द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। कोरोना भाइरस कोभिड-19 को महामारी अहिले विश्वभर फैलिएको छ। भाइरसका कारण विश्वभर 33,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। यो भाइरसको संक्रमण रोकथामका लागि विश्वभर विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। तर वैज्ञानिकहरूको अथक प्रयासका बीच पनि कोरोना भाइरसबारे धेरै कुराहरू थाहा पाउन सकिएको छैन। यो रोगबाट अहिलेसम्म पत्ता नलागेका प्रश्नहरू आज हामी यहाँ चर्चा गर्दैछौँ। नम्बर 1, कति मानिस प्रभावित छन्? यो सबैभन्दा आधारभूत तथा महत्त्वपूर्ण प्रश्न हो। अहिले विश्वभर 6 लाख भन्दा बढी मानिस संक्रमित भएको पुष्टि भइसकेको छ। तर यो संख्या समग्र संक्रमितको केही भाग मात्र हो, किनकि कुनै लक्षण नदेखिएका मानिसहरू पनि संक्रमित हुने गरेको पाइएको छ। यस्तो अवस्थामा मानिसलाई रोग लागिसकेको हुन्छ, तर वास्तवमा उनीहरूलाई यो कुरा थाहा हुँदैन। तर अहिले विकास भइरहेको एन्टिबडी परीक्षणले सबै मानिसमा यो भाइरस रहे नरहेको भन्ने परीक्षण गर्न सकिन्छ। त्यसपछि मात्र कसरी यो भाइरस फैलिरहेको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। नम्बर 2, कतिको प्राणघातक छ? हरेक दिन सयौंको संख्यामा कोरोना भाइरसका नयाँ संक्रमित भेटिने गरेका छन्। मृत्यु हुनेको संख्या पनि बढ्दो छ, तर वास्तविक मृत्युदर पत्ता लाग्न सकिरहेको छैन। एउटा समयमा संक्रमित मध्ये 1% मानिसको ज्यान जाने गरेको बताइएको थियो, तर अत्यधिक मात्रामा लक्षण नदेखिएका संक्रमित पनि रहेकाले मृत्युदर अझै कम हुन सक्ने बताइएको छ। नम्बर 3, पुरा लक्षण। यो भाइरसको मुख्य लक्षण ज्वरो आउने र सुक्खा खोकी लाग्ने हो। केही संक्रमितमा घाँटी दुख्ने, टाउको दुख्ने, पखाला पनि लाग्ने गरेको पाइएको छ। त्यस्तै भाइरसका संक्रमितले गन्ध थाहा पाउने शक्ति पनि गुमाएको बताइएको छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने अहिले यो भाइरसको सामान्य संक्रमितमा पनि रुगाखोकी जस्तो लक्षण देखिएको छ, तर कुनै लक्षण नै नदेखिए पनि भाइरसको संक्रमण हुन सक्ने पनि पुष्टि भइसकेको छ। त्यसकारण यसको खास लक्षणहरू के के हुन् त्यो अझै पनि पूर्ण रूपमा पत्ता लागेको छैन। नम्बर 4, बालबालिकाको भूमिका। बालबालिकामा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। अहिलेसम्म बालबालिकामा धेरैजसो भाइरसको सामान्य संक्रमण देखिएको छ। अन्य उमेर समूहको तुलनामा यो भाइरसबाट मृत्यु हुने बालबालिकाको दर पनि कम छ। तर यो रोग फैलाउन बालबालिकाको भूमिका भने अझै स्पष्ट हुन सकेको छैन। सामान्य हिसाबमा यस्ता संक्रामक रोग फैलनुमा बालबालिकाको ठूलो भूमिका हुन्छ, तर कोरोना भाइरसमा भने उनीहरूको भूमिका अहिलेसम्म पत्ता लागिसकेको छैन। नम्बर 5, कहाँबाट आयो? यो भाइरस सबैभन्दा पहिले चीनको वुहान सहरमा सन् 2019 को अन्तिममा देखिएको थियो। वुहानको जनावर व्यापार हुने क्षेत्रबाट यो भाइरस फैलिएको थियो। आधिकारिक रूपमा SARS-CoV-2 नाम दिइएको यो भाइरस चमेरामा पनि देखिने भाइरस हो। त्यसैले चमेराबाट अर्को कुनै जनावरमा सरेको र त्यसपछि मानिसमा आएको अनुमान गरिएको छ। तर अझै पनि चमेराबाट मानिसमा यो भाइरस ल्याउने माध्यम नै हो भन्ने पत्ता लाग्न सकिसकेको छैन। यसले आगामी दिनमा अरू मानिसमा संक्रमण फैलाउन सक्ने आशंका छ। नम्बर 6, गर्मीयाममा भाइरस हराउँछ त? रुगाखोकी तथा मौसमी फ्लू सामान्यतया गर्मीयाममा भन्दा पनि जाडो मौसममा बढी देखिन्छ। तर अहिलेसम्म गर्मीयाममा यो भाइरस फैलिन्छ वा फैलिँदैन भन्ने कुरा पुष्टि भएको छैन। केहीले भने यो भाइरसले मौसमी असर पनि देखाउन सक्ने चेतावनी दिइसकेका छन्। यो भाइरस गर्मीयाममा पनि नियन्त्रणमा आएन भने जाडो मौसममा यसले थप जटिल अवस्था निम्त्याउन सक्ने उनीहरूले बताइरहेका छन्। नम्बर 7, केही मानिसमा किन चिन्ताजनक लक्षण देखिन्छ? धेरैलाई कोभिड-19 को सामान्य संक्रमण मात्र देखिने गरेको छ, तर करिब 20% मानिसमा यो भाइरसको चिन्ताजनक लक्षण देखिएका छन्, जसलाई हामी सिरियस केस भन्ने गर्छौँ। तर किन त? त्यसमा मानिसको रोग प्रतिरोधात्मक क्षमता र वंशाणुगत कारण हुन सक्ने बताइएको छ, तर यकिन रूपमा यही कारण हो भन्न भने अहिलेसम्म सकिएको छैन। नम्बर 8, कति समयमा प्रतिरोधी क्षमता सकिन्छ? अहिलेसम्म यस विषयमा धेरै आशंका देखिएको छ, तर केही तथ्यहरू पनि फेला परेका छन्। हाम्रो शरीरमा कति समयसम्म यो भाइरस रहन सक्छ भन्ने कुरा मानिसको प्रतिरोधी क्षमतामा निर्भर गर्छ। आफ्नो प्रतिरोधी क्षमता बढाउँदै यो रोगसँग सजिलै लड्न सकिन्छ। लामो समयको तथ्याङ्क उपलब्ध नभएकाले दीर्घकालीन असरबारे भने अहिलेसम्म अध्ययन हुन सकेको छैन। तर कोरोना भाइरसको संक्रमण निको भइसकेपछि पनि पुनः सोही व्यक्तिलाई यो संक्रमण हुन सक्ने पुष्टि भएको छ। रोग प्रतिरोधी क्षमताको प्रश्न दीर्घकालीन रूपमा यसको असर बुझ्न निकै महत्त्वपूर्ण साबित हुन सक्छ र यसको लागि निकै लामो समय लाग्नेछ। नम्बर 9, रूप परिवर्तन होला त? भाइरसहरूले आफ्नो रूप परिवर्तन गरिरहेका हुन्छन्, तर उनीहरूको वास्तविक प्रकृतिमा ठूलो अन्तर देखिँदैन। सामान्य नियमअनुसार दीर्घकालीन रूपमा भाइरसको प्रकोप घट्दै जान्छ, तर यसको कुनै ग्यारेन्टी भने छैन। कोरोना भाइरसले आफ्नो रूप परिवर्तन गर्यो भने हाम्रो रोग प्रतिरोधी क्षमताले यसलाई बुझ्न सक्दैन र विशेष खोपले पनि काम गर्दैन, जुन अहिले फ्लूमा देख्न सकिन्छ। यी त थिए केही महत्त्वपूर्ण 9 तथ्यहरू जसको वैज्ञानिक कारण खोजिएको त छ, तर अहिलेसम्म पत्ता लागेको छैन। यो सामग्री बीबीसीको सहयोगमा अनलाइन खबरले तयार पारेको थियो। जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। यही आग्रह गर्दै हामी भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।